यस्तै हो। तर हिजो बेलुका पो हिजो यिनीहरू आउँछन् भनेर एकदम मान्छे धेरै भयो। कहिले पनि फ्लोर दुईवटा कोठा नै एकदम सानो हुन्छ। फेरि भोलि बिबिहाको लागि आउँदैछ, ए पर्सि खै सल्लाह छ भन्दा चाहिँ के को लागि हो?
कसैको गीत सुनौँ क्या हो?
अब
नानी कि ऱ्याप उनले गाउँछ नानीले।
नानीको अब चाहिँ आउँछ।
माइक नमस्कार
अब त गाउँ लाइभ।
नमस्कार भन। त्यो जब सम्बोधन गर्दाखेरि पनि धेरै कुराहरू भागिसकेको हुन्छ डर। हेलो
सबैजनालाई मेरो नमस्कार।
हेलो,
म समीक्षा अधिकारी।
राम्रो त ल आउनुहोस् हजुर। ल यसो भेटेर जानु, खाता लगाएर जानु न।
त्यहाँ हार्मोनियम बज्छ
ए न म नभए म बसन्तहरूसँग आउँछु।
सजिलो होला।
हो,
ए राम्रो त
यो यो चाहिँ
यहीँ आउनु न, हामी यहीँ छौँ भन्नु नि।
हजुर, 3.5 घन्टामा आइपुग्छ है।
गाउँ समातेर गाउँ न।
हजुर, त्यो नेपाल टेलिभिजनको कार्यक्रमले गर्दा ढिलो भयो कि। हजुर सर है, हस् कुन कर्ड हो?
तिमीले गाऊ भने अर्को
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर,
पूर्वले ट्युन हान्न आनन्द छ
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
तार
केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखा किनाउने, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
गिटार खै बजाउ न। कुन कर्ड? सी
रिदम मात्रै आएर हुन्छ, कर थिच्छ।
केही बिगार्दा बालक भन्छ सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छ सबैले। केही बिगार्दा बालक भन्छ सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छ सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सङ्गी पनि, यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
ल अब अर्को पटकको नेपाल आइडल चाहिँ स्योर छ है।
है भाग्न हुने भए भाग्थ्यो भने त त्यति डराएर गएपछि त गाइहाल्यो नि अब होइन।
अब त भाग्दिने हो, कहाँ हुन्छ त नि।
फर्स्ट टाइम यसरी सबैको अगाडि गाएको उसले।
ठिक छ, अर्को पटकको नेपाल आइडल चाहिँ स्योर होइन, कहाँ भागिन्छ त नि।
अब बसन्तको केही कुराकानीहरू सुनौ
अर्को गीत सुनाउने?
होइन।
अब अब
भयो अब आएको लागि ल श्रीमान थेलको शुभकामना यसो थोरै ताराना म्युजिकको तर्फबाट हार्दिक स्वागत सबैलाई।
अमिस।
थोरै एकदम 2 मिनटमा सुन्नुहोस् है। अब
धन्यवाद आदरणीय गुरु नवराज। आज एकदम खुसीको क्षण, नेपाल आइडलको पर्दामा, टेलिभिजनको पर्दामा देखिएका भाइहरू यहाँ भेट्न पाइयो।
गिटार अलिक
अत्यन्तै पोखरा एउटा सौभाग्यशाली, एउटा भाग्यमानी पनि छ। अनि त्यसैमाथि आज यति सबै भाइ बहिनीहरूसँगै हाम्रो बसन्त सर, उहाँ ऋषि सर, हाम्रो नवाज गुरु अनि यहाँ नेपाल आइडलका फर्स्ट रनर अप र सेकेन्ड रनर अप भाइहरू हामीसँग भेट्न पाइयो।
बसेर अलि उठ्यो त्यसरी अलिक
उहाँहरूलाई अझै आगामी दिनमा उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
माइक अलिकति गर्नुहोस् त,
नेपाली सङ्गीतको विकासको निम्ति उहाँहरू दृढ भएर लाग्नुहुनेछ भन्ने यो शुभकामना शुभेच्छाका साथ दुई भनाइ दुई शब्द यहीँ अन्त गर्दछु।
माइक
धन्यवाद।
बेस हो के हो
टोपी
सन्दीप? बेस सुन्नु, बेस
बेस होइन, फेरि गाउँदाखेरि राम्रो
हेलो, ठिकै
अघि
माइक, अहिले माइकै कुराकानी भयो। तपाईँले त्यो कुराहरू पनि याद गर्नु होला। तपाईँले एकदमै शब्दहरू कति लिने, बोल्दाखेरि कति बोल्ने, त्यो कुराहरूमा सबैलाई यो सूचना हो। अब बसन्त सापकोटाको भन्दा पहिला थोरै शुभकामना हाम्रो गीतकार ऋषि चन्द्र कटेलको सुनिहालौँ र उहाँहरूलाई चाहिँ एकदम सम्भावना बोकेको कलाकार अर्को साल फेरि अवश्य उहाँहरू दुईजनालाई उहाँले बोलाउनुहुनेछ। लेखनाथ महोत्सव, महोत्सव पनि महोत्सव साह्रै ठुलो, नेपालमा ठुलो महोत्सवमध्ये एउटा हो। जो गण्डकी तारा नेपालमै सम्भवतः यो के अरे नेपाली तारा पछाडि सुरुवात भएको पहिलो एउटा प्रोग्राम हो। र यति भव्य हुन्थ्यो कि त्यो पोखराबाट गाडीको गाडी चाहिँ त्यो प्रोग्राम हेर्नलाई है, त्यो
इको चाहिँ घटाउनुपर्छ। इको
गाउँदाखेरि गाउँदाखेरि चेन्ज गर्नुपर्छ।
त्यस्तो भव्य कार्यक्रम हुन्थ्यो। त्यो कारणले गर्दाखेरि यो
इको चाहिँ यो अफै गर्नुपर्छ।
मैले चाहिँ यो माइक्रोफोन अब ऋषि सरलाई दिएँ। यहाँ किन भन्दाखेरि मैले उहाँलाई किन दिएँ भन्दाखेरि हरेकचोटि मेलिना राई, राजेशपाल, अब हेमन्तहरू आउँछन् र यी नयाँ प्रतिभाहरू छुटिरहेछन् कि होइन। मलाई लाग्छ सिडी पनि गण्डकी तारामा गएको कोही बेला, दुर्गा परियार पनि गण्डकी तारामा गएको, यिनीहरू पनि कहिलेकाहीँ गेस्टको रूपमा आउनु होइन, किनभने हाम्रो पोखराका सम्पत्ति यिनीहरू पनि हुन्। र यसरी हामीले भाइलाई चाहिँ स्वागत गर्न पाइयो। यो पनि एउटा भाइले आफ्नो घरलाई भन्दा पहिला चाहिँ यता पोखरालाई किन रोजे होइन, अत्यन्त खुसी छौँ कि हामी यो अर्थमा। सबै आफ्नो आफ्नो घर गए, भाइ पोखरामा हिजो आउने थाहा भएपछि मैले विक्रमलाई जसरी भए पनि पोखरामा स्वागत गर्नुपर्छ मैले विक्रमलाई भनेको थिएँ। त्यो भएको हुनाले म ऋषि सरलाई माइक्रोफोन।
धन्यवाद गुरु नवराज सर। विशेष गरी मलाई थोरै लेखनाथ उद्योग वाणिज्य सङ्घको पृष्ठभूमिको कुरा नवराज सरले जुन जिम्मा दिनुभएको छ, विशेष हामीले चाहिँ लेखनाथ महोत्सव जुन लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन्छ, उद्योग वाणिज्य सङ्घ भन्ने बित्तिकै मान्छेहरूको नजर के छ भन्दाखेरि उद्योगी व्यवसायी अलिकति हुने खानेहरूको संस्था भन्ने छ। त्यसमा हामीले सधैँभरि त्यो जुन हामीलाई चाहिँ एउटा लाञ्छना लाग्छ, त्यो लाञ्छनालाई परिपूर्ति गर्नका लागि सृजनात्मकता के हुनसक्छ अथवा गाउँ कुना कन्दराहरूमा रहेका सिर्जनाका खानीहरू जो बजारमा आउन सकिरहेका छैनन् तिनीहरूलाई एउटा सिर्जनाको बाटोमा चाहिँ डोर्याउने काम चाहिँ च्याम्बरले पनि गर्नुपर्छ है, उद्योग वाणिज्य सङ्घले पनि गर्नुपर्छ भन्ने हिसाबले प्रत्येक पटक हामीले कहिले युगल नृत्य, कहिले एकल नृत्य, कहिले श्रीमान श्रीमती नृत्य सँगै चाहिँ हामीले गायन विधालाई चाहिँ अगाडि बढायौँ र यस वर्ष पुनः हामीले जोडेका छौँ। हामीलाई गर्व लाग्छ सिडी विजय अधिकारी, दुर्गा परियार होइन, नर्जन गुरुङ, मनोज गुरुङ जस्ता व्यक्तिहरूले जुन नेपालमा चाहिँ यो गायनको क्षेत्रमा चाहिँ अब्बल रूपमा अगाडि बढिरहेको पाउँदाखेरि हामी खुसी छौँ। र आज एउटा जमघट जुन अवसरको रूपमा मिलेको छ, विशेष गरी नेपाल आइडलका होनहार व्यक्तिहरूलाई हामीले साँची राखेर सँगसँगै समीक्षा अधिकारी जस्तो न्यू साइनिङ स्टार हामीले पाएका छौँ, यसमा हामी गर्व गर्छौँ र पक्कै पनि हामीले हाम्रो मेसो मिलाएर चाहिँ यहाँहरूलाई लेखनाथ उद्योग वाणिज्य सङ्घको जुन महोत्सव छ त्यो महोत्सवको स्टेजमा हामी यहाँहरूलाई मिलाएर उतार्नेछौँ। त्यो प्रतिबद्धता मेरो रह्यो। यिनै कुरा राख्छु। अब धेरै कुरा हामीले धेरै विलम्ब भइसकेको छ, त्यो भएको हुनाले हामी गण्डकी ताराको व्यवस्थापन पनि जुट्नु छ। त्यो हुनाले यति नै राखेँ र यो अवसर दिनुभयो नवराज गुरुलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। र हाम्रा दुईवटा आइडल है, यो त एकदम राम्रो अवसर हो होइन, एउटा क्वालिटीका गायक गायिका। अब नेपाल आइडल भए पनि अरू भए पनि नभए पनि केही अर्थ राख्दैन कि हामीले खोजेको कलाकारहरू यहाँ आएको छ है। र मिडियाको साथीहरूलाई असुविधा भएको बेला कस्तो अप्ठ्यारो होला अन्यथा नलिनु होला। र यहाँहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा आसन गर्नको लागि र यो हामी यो उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु विभिन्न मिडियाबाट पाल्नुभएको छ साथीहरू। र हाम्रो अत्यन्त गौरव लाग्ने सङ्गीतकार, सम्भवतः मैले हरेक उदाहरणमा यति धेरै उदाहरण मैले चाहे सङ्घर्षका कुराहरू हुन्, चाहे रेस्पेक्टका कुराहरू हुन्, चाहे यो डेडिकेटका कुराहरू हुन्, होइन, यी हरेक कुराहरूमा मैले उदाहरण दिने एउटा मात्रै नाम हो बसन्त सापकोटा। र जसले नेपाली फिल्ममा हजारौँ गीतहरूमा सङ्गीत दिइसकेको व्यक्ति छोटो समयमा एक छत्र थियो जब नेपाली सङ्गीतमा लोक सङ्गीतको एउटा चाहिँ बाढी ल्याउने चाहिँ बसन्त सापकोटै होला लाग्छ। बसन्तले छोएपछि एकताका हरेक मौसममा, कतिपय मौसममा त हामीले जति पनि गीतमा जम्मै बसन्तको सापकोटाको सङ्गीतमा भएका गीतहरूमा नाच्छ। त्यस्तो हामीले पोहोर लेखाहरूमा त्यस्तो पनि भएको थियो। एउटा म विद्यालय स्तरीय गान नृत्य प्रतियोगितामा सबै बसन्तको गीतहरूमा चाहिँ नाचेको पनि पाइयो। त्यो भएको उहाँ जस्तो उहाँले चाहिँ अहिले राजन आएको छ, उहाँकै सिको हो। किन भन्दाखेरि त्यो लोक फेभरहरू अहिले झन् लोक फेभरहरू अहिले जुन माहौल छ, कहिले पपको बाढी आउँछ, कहिले लोकको बाढी आउँछ, कहिले आधुनिक आउँछ। त्यो बेलामा बसन्त सापकोटाको उपस्थितिले गर्दा उहाँ त अब हरेक समय मेरो एउटा परिवारै हुनुहुन्छ र उहाँलाई शुभकामना सहित होइन। अब धेरैलाई चाहिँ अवसर दिनुभएको छ फिल्महरूमा पनि, अब यी दुईजनालाई पनि होइन राम्रो हिट फेरि सङ्गीतमा आश राख्छु मैले। यहाँ भेट भएर यसरी एउटा कहिले कहिले कुराकानी के हुँदो रहेछ नि, यो विकास चौधरीलाई बोलाएको होइन, विकास चौधरीलाई बोलाएर दुर्गाले एउटा गीत गायो, काठमाडौँ गएको पर्सिपल्ट विकासले एउटा गीत दियो कि। त्यस्तो पनि हुन्छ, कहिले संजोग हुन्छ, संजोग फेरि मिल्नुपर्छ उहाँलाई, फेरि हामीले त्यसो भन्दैमा त्यो कहिले निर्मातासँग सबै कुराहरू मिल्नुपर्छ। र आशा छ बसन्तजी एकदमै गाली पनि गर्नुहुन्छ, अत्यन्त माया पनि गर्नुहुन्छ। बसन्तजीलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। छोटो
धन्यवाद गुरु। सर्वप्रथम त बधाई दिन चाहन्छु दुईजना सुमित पाठक, विक्रम पाठक अनि समीक्षा अधिकारी यहाँ छन् र सम्पूर्ण विद्यार्थीहरू भाइ बहिनीहरूलाई पनि शुभकामना दिन चाहन्छु। श्रीमन्त लुङ सरलाई अब मोफसल राजधानी छोडेर सबैजना राजधानी जान्छन्, बिरलै पाइन्छ राजधानी छोडेर चाहिँ मोफसलमा आउँदाखेरि चाहिँ हाम्रो ऋषि जमर कटेल सरको अहिलेको एउटा कुरा मलाई चाहिँ मन परेन, लान्छना भन्नु। तपाईँहरूले च्याम्बरमा बस्नुहुन्छ, च्याम्बरमा बसेपछि त्यो सम्पत्ति कमाउनेकै संस्था हो भनेपछि यो सम्पत्ति खर्च गरे के गरे, सम्पत्ति खर्च नगरेर के गर्ने भनेपछि त्यो लान्छना होइन, त्यो गर्व हो। कसैले उहाँले चाहिँ भनौँ न आफ्नो गरेर खानुभएको छ, अर्काको चोर्नु भएको छैन, आफ्नो व्यापार बिजनेस गरेर खानुभएको छ भने त्यो लान्छना कहिले पनि हुँदैन, त्यो गर्व हुन्छ। उहाँले चाहिँ सुधार्नु होला, लान्छना भन्ने चाहिँ म चाहिँ स्वीकार भन्न चाहन्छु म, होइन। र अर्को
भित्रै आउनु
कुरा मैले चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि हामीले नेपालबाट जति पनि चिजहरू जान्छ, जति पनि चिजहरूलाई हामी बाहिर पठाउँछौँ, हाम्रो ओरिजिनल चिनै चाहिँ मैले दुई चारवटा उदाहरण दिन्छु। नेपालमा भनौँ न बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर लोकै, चाहे तपाईँ चाहिँ कोही भन्छन् भनेपछि होइन, बहिनीको दया छ भने होइन, जति पनि गीतहरू छन् अहिले पनि हामीसँग आउँदाखेरि मैले सिम्पल सिम्पल कान्छी भनौँ या ढल्के ढल्के भनौँ अथवा सम्भुजी दाईले गर्नुभएको गीतहरू के अरे सम्झना बिर्सना सलल जति पनि छन् लोकगीतहरू नै चाहिँ अच्छा लेकिन लन्डनको रञ्जित गजमेरज्यूको गीतहरू मलाई सबभन्दा मनपर्ने।
त्यो त बहिनीको दाजु भन्छ नि,
मलाई चाहिँ रञ्जित गजमेरज्यू, गोपाल योजनज्यू सबभन्दा मनपर्ने। उहाँको पनि गीत हेर्दै जाने भनेदेखि चाहिँ लोकगीतहरू बढी पपुलर छन्। त्यसपछि नारायण गोपालजीको चान्नानीको गालैमा कालो कोटी रहेछ, हतिमानज्यूले गाउनुभयो, नारायण गोपालज्यूले कम्पोज गर्नुभयो लोकगीतै।
फतेमान
भनेपछि लोक भनेको चाहिँ यस्तो चिज हो कि त्यो हाम्रो मनमुटुमा बसेको छ होइन। अस्ति सुमित पाठकले सबेर बाख्रा उकाली लागे गाउँदाखेरि होइन, झम्के गुलीले गाउँदाखेरि चाहिँ उसको होइन, विक्रम पनि, विक्रमको त्यति बेला कुन सालै भनेपछि त्यो सबभन्दा बढी पपुलरै चाहिँ त्यो प्रोग्राम भएको।
साले
ट्रेन्डिङमा पनि सबभन्दा बढी पपुलर चाहिँ, ट्रेन्डिङमा आएर पनि सबभन्दा बढी हेरिएको भ्युज पनि त्यही होला जस्तो लाग्छ मलाई। किन भन्दा एपिसोडभरिकै सबभन्दा बढी हेरेको भ्युज त्यसैमा छ।
एपिसोडभरिकै।
किन भन्दाखेरि त्यो हाम्रो पन हो। भनेपछि त्यसलाई चाहिँ हामीले उजागर गर्नुपर्छ, म जहिले पनि भन्छु होइन।
हजुर,
र मैले कस्तो भन्दा मैले अस्ति दीपक बज्राचार्यज्यूसँग भेट्ने मौका पाएँ।
यहाँ सुमित्र मित्र बसन्त सापकोटा आउनुभएको छ।
हामी उहाँ आउनुभयो, उहाँ आएपछि मैले तपाईँसित बसेर मैले दुई चारवटा काम गर्नुपर्ने छ भनेको थिएँ।
श्रीमान भरिया छ, कता छ?
भनेपछि अनि उहाँको पनि मैले तपाईँको यस्तो यस्तो सुनेको थिएँ मैले, त्यो प्रसङ्ग के हो भनेर मैले भनेँ।
आसन गर्न मिल्ने आसन गर्नु मिल्छ, आउने भए यसो पस्न
तपाईँ जापान जर्मन जानुभयो, जर्मनमा गएपछि तपाईँ तेरो ओरिजिनल सुना त भनेर त्यहाँको मान्छेले भन्यो।
छ मिलाउँछ नि, म जाँडा ल ल ल।
भन्दाखेरि उहाँले अमिरा सुनाउनु भयो। अमिरा सुनाएपछि अमिरा यो त हाम्रो हो नि त, तैँले एडप्ट गरेको छस्, यो लो, यो रक, यो पप, यो हिपहप हाम्रो हो, तैँले एडप्ट गरेको छस्, तेरो ओरिजिन खोइ भनेपछि उहाँ त्यसको पिन्चले गर्दा अहिले उहाँसँग 51जना उहाँको पछाडि छन्। र केलाई चाहियो धन भन्ने चाहिँ त्यो नेपालको नेवारी ओरिजिन हो, त्यो चाहिँ अहिले वर्ल्ड वाइड टपिरहेको छ। किन भन्दा अरूले गर्न सक्दैन हाम्रो चिज। भनौँ न सालैजो भनौँ भने सालैजो अर्कोले गाउन सक्छ, कुनै पनि देशको मान्छेले सालैजो भन्ने भाका ओरिजिन हो क्या।
राम यसो सर्दैन त। राम भक्त जोशी खाता छ होला।
सालैजो
राम
ओरिजिन भनेको सालैजो भन्ने भाका चाहिँ अर्कोले गाउन सक्दैन।
हो
किन भन्दा गाउन त गाउला, मैले जहिले पनि भन्छु।
आउँदा दुईवटा
मैले अर्को कुरा के भन्छु भन्दाखेरि चाहिँ
खाता लगाइदिएर
सूर्यको प्रकाश
उडेर जुन सुन्छु भन्थे, सुन्दैछौ?
होइन,
उडेर जुन सुन्छु भन्थे।
सूर्यको प्रकाश तपाईँको हामीले त रिफ्ल्याक्ट गरिरहेको छौँ क्या।
हो हो
हामीले कति पनि चिजहरूलाई चाहिँ हामी त्यो चिज राम्रो हो। संसारमा हेर्नुहोस्, जुनसुकै चिजहरू पनि प्रादुर्भाव हुन्छ नि, प्रादुर्भाव भएपछि त्यसलाई मान्छेले एप्रिसिएट गर्दै गएपछि त्यो राम्रो हुन्छ, त्यो चाहिँ सबै ठाउँ जनजनमा पुग्छ।
हो
एप्रिसिएट गरेन नि, आएको थियो हाम्रोमा म्युजिक डेथ रक भन्ने आएको थियो, तपाईँले सुन्नु डेथ रक।
हो
डेथ रक भनेको चाहिँ एकदमै चाहिँ ऊ लाग्ने डेथ रक हरायो, किन भन्दा त्यो हामीले पच्नै सकेनौँ।
हो
म्युजिकमा त के हुन्छ भन्दाखेरि म्युजिक भनेको त सेन्टिमेन्ट हो, मनमा छुनुपर्छ। सबैजना मनमा छुनुलाई त अब मान्छेले डेथ रकमा चाहिँ पुरै खाएर त्यसपछि गएर रगतै निकालेर त्यस्तो त पचाउँदैन नि।
हो
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ हाइड भयो होइन।
कमैले पचाउन पचायो भने हो
विभिन्न प्रसङ्गमा निस्केका छन्। जस्तो अब हिपहप निस्किँदाखेरि हिपहप भनेको चाहिँ कसरी निस्क्यो, गोरेहरूले धेरै गाली गरे, कालाहरूलाई गाली गरेपछि बिचबिचमा चाहिँ उनीहरूले चाहिँ एकदम स्ल्याङ वर्डहरू हाल्ने, अनि फेरि मेलोडीमा गीत गाउने, अनि टाढाबाट आउँदैछ भनेदेखि चाहिँ उसले मेलोडीमा गीत गायो, अनि फेरि टाढा गयो भने स्ल्याङ वर्ड हाल्यो, गाली गर्यो, त्यहाँबाट हिपहप निस्क्यो।
हो हो हेलो
ऱ्याप भनौँ न, ऱ्याप त्यहाँबाट निस्क्यो।
यहाँ सङ्गीतालाई हो।
त्यस्तो ऱ्याप चाहिँ किन बिचबिचमा स्ल्याङ वर्ड हुन्छ, त्यो के भन्दा त्यसरी निस्क्यो।
हजुर हो।
त्यो चिजलाई मन पराइदियो अरूले। रेगी भन्छ, अब रेगी तपाईँको चाहिँ गएर चाहिँ हामीले बब मार्लीजीहरूको चाहिँ गीतहरू सुन्दाखेरि चाहिँ त्यो अब उहाँहरूको चाहिँ बढी चाहिँ अब एकदमै चाहिँ राष्ट्रिय भावना जाग्ने खालको गीतहरू छ, बफेलो सोल्जर होइन, अब यस्तो खालको गीतहरू प्रत्येक ठाउँमा हामीले पनि त यहाँको चिजहरूलाई
कुनमा सफल? ए अहिले जस ठिकै गरेर आएको छ। म यहाँ नेपाल आइडलको साथीहरू आइरहनु भएको छ, म एकछिन त्यसमा छु है, पछि फोन गर्नु। अँ अहिले पछि फोन गर्नु, पछि फोन गर्नु होला, यहाँ म बिजी छु अहिले।
हो
अलिकति बाहिर लान सक्यौँ भने सुफी भनेको अर्कोले गर्न सक्दैन। जो सुफी भनेको विशेष गरी चाहिँ एउटा के अरे मुस्लिमहरूले चाहिँ अल्लाहलाई चाहिँ प्रार्थना गर्ने सुफी हो नि, त्यो अरूले त्यति गर्न सक्ला तर पनि ओरिजिनल आउँदैन क्या।
जात हो आउँदैन
भनेपछि हाम्रो सालैजो, हाम्रो कौडा, हाम्रो के अरे मारुनी, हाम्रो त्यो अरूले गर्न सक्दैन।
सक्दैन।
हाम्रो यसलाई फ्युजन गर्ने हो।
हो
मैले जहिले पनि भन्छु
रहर सबैको हुन्छ तर ओरिजिनल निकाल्नु गाह्रो हुन्छ, सक्दैन।
अरूले गर्न सक्दैन हाम्रो चिजलाई चाहिँ।
हो
भनेपछि हामी यसलाई चाहिँ हामीले चाहिँ परिष्कृत गरेर अगाडि लाने। म जहिले पनि त्यही भन्छु, जहाँ पनि त्यही भन्छु। र दीपक बज्राचार्यज्यू चाहिँ त्यसमा सफल हुनुभयो। उहाँले अस्ति भन्नुभयो, म नेपालभरि विभिन्न कल्चरहरूसँग जोडिएर म निःशुल्क चाहिँ प्रोग्राम गर्छु सर अब भन्नुभयो।
हो
अब मलाई बल्ल अहिले बुद्धि आयो। पहिला म त कपाल पालेर चाहिँ यस्तो गर्दा मलाई मजा लाग्थ्यो, अहिले मलाई बिस्तारै बुद्धि आएर म चाहिँ नेपाली कल्चरलाई बचाउँदै हिँडिरहेको छु। मलाई अस्ति अहिलेसम्मकै नेपाल हामी छौँ लेखनाथ महोत्सव अहिलेसम्मकै यहाँ आउँदाखेरि चाहिँ यस्तो प्रोग्राम मैले कहिले पनि हेरेको थिएन भन्ने मान्छेहरू धेरै आयो।
लेखनाथ मौसम
किन आफ्नो चिज हो नि त, हाम्रो चिज हो नि त। आज सुमित पाठकले चाहिँ आमाको सम्बन्धी गीत गाउँदाखेरि हाम्रो मनबाबु उहाँले चाहिँ बुढो मान्छे भएर चाहिँ यो मुटुलाई कसरी सम्झाइ बुझाइ गाउँदाखेरि चाहिँ आफ्नै गीत गाए जस्तो भयो। भनेपछि त त्यो त हाम्रो पन त हामीलाई त बिर्सा छैन नि त, हाम्रो पन हामीलाई चाहिँ मुटुमा घट्छ क्या, हाम्रो जस्तै लाग्ने। एउटा यो मुटुलाई कसरी सम्झाइ बुझाउँ भन्ने गीत चाहिँ त्यसमा विक्रम के अरे बराल यही ड्रेस लाएर गएको भएदेखि चाहिँ मजा आउँथ्यो।
सुनिल मोबाइल छ
उहाँले त्यही नै गेटअपमा गाउनु भयो नि, राम्रो सुन्यो, राम्रो देखियो। भनेपछि तपाईँको मैले यस्तो भन्न चाहन्छु कि हामीले आफ्नो चिजलाई चाहिँ उजागर गर्ने हो। सूर्यको किरण यहाँबाट जाँदाखेरि चाहिँ
कता हुनुहुन्छ?
धेरै चहक देखिन्छ, तर रिफ्ल्याक्ट आएको चाहिँ चहक देख्दैन।
ए, म यहाँ नगेको कि।
र ऱ्याप, हिपहप, रक भनेका चाहिँ रिफ्ल्याक्ट गर्ने हो हामीले ओरिजिनल गर्छौँ। र हाम्रा चिजहरूलाई चाहिँ सूर्यको किरण जसरी फाल्नुपर्छ भन्छु।
हो, म यहीँ आउनु भयो, आउनु न माथि।
मेरो चाहिँ कुरा यति नै हो र सम्पूर्णलाई चाहिँ बधाई दिन चाहन्छु।
होइन, छैन छैन, आउनु।
फेरि पनि सुमितलाई, विक्रमलाई बधाई दिन चाहन्छु।
छैन छैन, आउनु।
मैले अर्को कुरा के भन्छु भन्दा अहिले अस्ति बुद्धहरूसँग भेट्दाखेरि, प्रतापसँग भेट्दा, निशान्तसँग भेट्दाखेरि चाहिँ हामीमा अहमता कहिले पनि नआओस्, होइन। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ अहिले भाइहरूले अहिले जति पनि अरू गीतहरू गाएर आउनु भएको छ र अब च्यालेन्ज छ, अरूको गीत गाउनु त सजिलो भयो, तर आफ्नै गीतहरू चाहिँ भोलि गएर यो चाहिँ विक्रम बरालले गाएको गीत, यो सुमित पाठकले गाएको गीत भनेर चाहिँ गाएको गीत नै र यो चाहिँ फलानाको गीत हो है भनेर चाहिँ भन्ने चाहिँ पार्नुपर्छ।
आउनु आउनु ए ल म तिमीलाई लिन बोलाएँ, ल बाहिर गेटमा आउनु, ढोका आउनु,
यो चाहिँ नेपाल आइडल विक्रम बरालले गाएको,
बिच छिर्न
को मनको मान्छे आइसक्यो।
नेपाल आइडलको पार्टिसिपेट, नेपाल आइडलको चाहिँ सुमित पाठकले गाएको भन्दा पनि सुमित पाठक अथवा विक्रम बरालले गाएको गीत भन्ने चाहिँ
यसो ठाउँ खाली राख्ने।
I'm sir.
भयो भनेदेखि चाहिँ त्यसमा चाहिँ आफू चाहिँ अगाडि आइन्छ।
ठिक तपाईँको।
त्यो चाहिँ कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ। यति नै भन्न चाहन्छु र सम्पूर्णलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु र यो बसाइलाई चाहिँ हामीलाई चाहिँ उपलब्ध गराइदिएर र यो बसाइलाई चाहिँ सफल बनाइदिनु भएकोमा चाहिँ मेरो आदरणीय गुरु नवराज प्रधानज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, त्रिवेणी सङ्गीतालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र पछि आउनुभएको हाम्रो आदरणीय वरिष्ठ गायक हाम्रो रामभक्त जोशीज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
तपाईँले नै यसो
हाम्रो
देखेछ तपाईँलाई के फोटो
नमस्कार, यसो मेरो त दुईजना अलिक पाल्नु है, विद्यार्थीहरूले एकछिन पछि राख्नु ल, मैले अलिक पाउँछु एउटा
त्यो
ओप्पो। अनि बसन्त पनि आउनुहोस्,
ल बसन्त यतापट्टि
एउटा ठ्याक्कै तिनवटा आउने।
ल ल
विद्यार्थीहरूलाई स्पेसल बनाउनलाई उहाँलाई हतार छ अहिले राम बसन्त सरलाई। आज जाने होइन आज?
म फेरि त्यहाँ गण्डकी ताराको
हामी सब फेरि आज सङ्गीत जानुपर्छ।
तयारी ठिक छ नि? ठिक छ।
कति बस्ने?
ए पर्सि लम्बियो के रविको त दुःख खबर सुनियो त होइन अहिले।
ठ्याक्कै यही ल ताली बजाउ एकचोटि।
ल ल उहाँहरूलाई पोखरामा
हो
अचानक भनौँ न यो हिजो तयारीमा तिमीहरू आएनौ, हिजो है, एकदम धेरै मान्छे
इमर्जेन्सी स्वागत अस्ति मेरी भाषामा देख्न पाइएन यो हाम्रो रवि के अरे हाम्रो सुमित बाबुलाई, अरू सबै देखियो।
मेरी भाषा होइन, कमेडी क्लब,
त्यो कमेडी क्लब हो कि मेरी भाषा चाहिँ माथि दिइरहेको थियो।
मुन्द्रे
मुन्द्रे क्लब राम्रो थियो।
ल
बसन्त सरसँग खिच्छु है।
सम्झाउनुपर्छ भन्ने।
काठमाडौँ गएपछि यस्तै हो, बसन्तलाई भेट्नलाई यहाँ भेट्छ कि।
ल ल ल प्लिज।
मैले धेरैलाई भेट्न
गाउँले परेछ क्या।
सबैलाई सांस्कृतिक संस्थानमा बोलाउँछु कि म त काठमाडौँमा सबैलाई भेट्न जानु होइन। अनि रेडियो नेपालबाट म
सीताराममा पढाए त होइन? सीताराममा पढायो हो? म पनि सीताराममा।
लास्टमा जोक सुन्नु
3 वर्ष।
बसौँ
ल सङ्गीतको उसको तर्फबाट पनि मेरो बुवालाई पनि नमस्कार स्वागत
एकपल्ट बसौँ, थोरै गफ गरौँ।
धेरै ढिलो भएको छ। ल नानी, ल तिमीले अहिले भनेको दुई लाइन सुनाऊ है, अब झन्डा र डर।
फेरि कहाँ आउँछ र घुमेर गाउँ।